साथीहरू, गोत्र भनेको के हो? आज हामी यस एपिसोडमा गोत्रको पौराणिक र वैज्ञानिक अर्थ बुझ्नेछौँ। आज हामी बुझ्नेछौँ गोत्र पिताको तर्फबाट मात्र किन आउँछ, आमाकोबाट किन आउँदैन। छोराले पिताको गोत्र लिन्छ, आमाको लिँदैन। जब छोरीको विवाह हुन्छ उसले श्रीमानको गोत्र स्वीकार गर्छ। साथीहरू, हिन्दू धर्ममा धेरै पुराना परम्पराहरू छन् जसलाई हामीले बिस्तारै बिर्सिँदै गएका छौँ। तर यदि ध्यानपूर्वक हेर्ने हो भने हाम्रा ऋषिमुनिहरूको गहिरो सोच स्पष्ट देखिन्छ। ठिक त्यसै गरी गोत्र एउटा यस्तो प्रणाली पनि छ जसले हाम्रो वंशलाई मात्र सुरक्षित राखेन, मानिसहरू बीच नजिकको विवाहबाट हुने आनुवांशिक रोगलाई पनि रोक्यो। संसारको इतिहासमा यस्तो अरू कुनै पनि सभ्यता भेटिँदैन जहाँ गोत्र जस्तो प्रणाली बनेको होस्, जसको उद्देश्य नै आनुवांशिक रोग रोक्नु हो। रोमन साम्राज्यमा जेन्स भन्ने एउटा प्रणाली थियो जहाँ मानिसहरू आफ्ना आफ्नो समूह बनाउँथे, तर त्यो केवल सामाजिक संरचना मात्र थियो, त्यसमा कुनै आनुवांशिक चिन्ता थिएन। यसै प्रकारका प्रणालीहरू अन्य सभ्यतामा पनि भेटिन्छ जहाँ मानिसहरूले आफ्ना समूह बनाउँथे, जसलाई हामी अङ्ग्रेजीमा क्लान भन्छौँ। तर ती समूहहरू आपसमा विवाह गर्न र आनुवांशिक चिन्ता कायम राख्न बनाइएका थिएन। तर शुद्धता कायम गर्नुको साटो उनीहरू आनुवांशिक समस्यामा फसे। तर हाम्रो यस सनातन भूमिमा गोत्र भन्ने एउटा यस्तो व्यवस्था बनाइयो, आज हामी आफ्नै गोत्र पनि नचिन्ने अवस्थामा पुगेका छौँ। हामीलाई आफै पनि थाहा छैन कि विवाह गर्दा हामी एउटै जाति किन खोज्छौँ र फरक गोत्र किन हेर्छौँ। साथीहरू, आरम्भको यस एपिसोडमा तपाईँहरूलाई स्वागत छ। हाम्रो सनातन धर्ममा गोत्र प्रणाली हजारौँ वर्षदेखि चलिआएको छ। आज हामी यस एपिसोडमा यसको विज्ञान बुझ्नेछौँ र केवल विज्ञान मात्र होइन, तपाईँ आफ्नो गोत्र कसरी थाहा पाउन सक्नुहुन्छ भन्ने पनि जान्नेछौँ। त्यसैले आरम्भको यस च्यानललाई सब्सक्राइब या फलो गर्न नबिर्सिनुहोला। आजको एपिसोडलाई आरम्भ गरौँ। गोत्र कति वैज्ञानिक विषय हो भनेर बुझ्न अघि गोत्र शब्द कहाँबाट आएको हो र यसको अर्थ के हो भन्ने बुझ्न आवश्यक छ। किनभने संस्कृतमा वंश, कुल, जाति जस्ता धेरै शब्द छन् र गोत्र तीमध्ये एक हो। कुल केही पुस्तासम्म सीमित हुन्छ, तर गोत्र प्राचीन कालदेखि नै निकै पुरानो मान्यता देखिएको छ। गोत्र पिताको तर्फबाट आउँछ, आमाको तर्फबाट होइन। छोराले पिताको गोत्र अपनाउँछन्, आमाको अपनाइँदैन। विवाहका बेला यो कुरोलाई ध्यान दिइन्छ। जब छोरीको विवाह हुन्छ उसले श्रीमानको गोत्रलाई स्वीकार गर्छ। यसलाई हाम्रो संस्कारमा कन्यादान भनिन्छ। कन्यादान भनेको छोरीको दान गर्नु होइन, छोरीको गोत्र दान गर्नु हो। छोरीले आफ्नो गोत्र त्यागेर पतिको गोत्र अपनाउँछिन्। विवाहपछि पति र पत्नी एउटै गोत्रमा हुन्छ र सन्तान पनि त्यही गोत्रमा जन्मिन्छ। प्रश्न उठ्छ, महिलाले किन आफ्नो गोत्रलाई त्याग्नुपर्छ? यसको पछाडि जैविक कारण छन् साथीहरू, जुन हामी गोत्रको विज्ञान बुझ्दा जान्नेछौँ। गोत्र शब्द सुन्दा हामी यसलाई परिवारसँग जोड्छौँ, तर यसको वास्तविक अर्थ के हो? प्राचीन शास्त्रमा आयुर्वेद, गणित, ज्योतिष, अध्यात्म सबैतिर गोत्र शब्द पाइन्छ। कतै यसलाई भूमि, कतै दिशा, कतै इन्द्रियसँग जोडिएको पाइन्छ। महर्षि पाणिनिको अष्टाध्यायीमा गोत्रको सूत्र छ, अपत्यम पौत्र प्रभृतु गोत्रम, अर्थात् छोरा छोरी मात्र गोत्र होइनन्, तिनका सन्तान र त्यसपछि आउने पुस्ताहरू मिलेर गोत्र बन्छ। यसले गोत्र प्रणालीलाई अनन्त हुने देखाउँछ। गोत्र बन्न कम्तीमा पनि पुस्ता पुस्ताको निरन्तरता आवश्यक हुन्छ। वेदहरूमा पनि गोत्र शब्द विभिन्न अर्थमा आएको छ, तर सबैमा सीमाको कुरा हुन्छ, एक पहिचान, एक सीमा। यसैबाट गोत्रको अर्थ परिवारको दीर्घकालीन पहिचान हो। मान्यता अनुसार गोत्र प्रणाली सप्त ऋषिबाट उत्पन्न भएको मानिन्छ। अत्र, काश्यप, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि र भारद्वाज ऋषि। आज करिब हाम्रो समाजमा 108 प्रकारका गोत्रहरू पाइन्छ। हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि गोत्र र जाति एउटै होइनन्। पछिल्लो समयमा जाति काममा आधारित थियो। हाम्रा समाजमा जस्तै लोहार, कुम्हार, दमाई, कामी, बदै आदि। पछि काम पिताबाट छोरामा जाँदा जाति जन्मसँग जोडिएको हो, तर गोत्र पूर्ण रूपमा जन्म र वंशसँग सम्बन्धित हुन्छ। आज एउटै परिवारका सन्तान फरक फरक पेसामा जान सक्छ, तर गोत्र बदलिँदैन। त्यसैले जाति परिवर्तन हुन सक्छ, गोत्र हुन सक्दैन। महाभारतमा गोत्र प्रणाली स्पष्ट देखिन्छ। परशुराम भृगु गोत्रका थिए। देवव्यासले महाभारतमा वंश र गोत्रको विस्तृत विवरण दिएका छन्। अब गोत्रको वैज्ञानिक आधार बुझौँ। साथीहरू, हामीले विज्ञानमा पढेका छौँ, मानव शरीरका प्रत्येक कोशिकामा 46 वटा मध्ये 23 जोडी क्रोमोजोम र 22 जोडी ओमोजोम हुन्छन्। 23औं जोडी लिङ्ग निर्धारण क्रोमोजोम मानिन्छ, XX वा XY। Y chromosome केवल पिताबाट छोरामा जान्छ। त्यसैले पितृवंशीय प्रणाली वैज्ञानिक रूपमा उपयुक्त छ। यो पितृसत्ता होइन, विज्ञान हो। एउटै गोत्रमा विवाह निषेध हुनुको कारण यही हो। नजिकको विवाहले एउटै आनुवांशिक त्रुटि दोहोरिन सक्छ, जसले गम्भीर रोग ल्याउन सक्छ। मिश्रका राजा टुटनखामेन र स्पेनका हावसवर्ग वंश यसको उदाहरण हुन्, जहाँ आपसी विवाहका कारण गम्भीर शारीरिक विकृति देखियो। हाम्रो मनुस्मृतिमा विवाहका लागि कम्तीमा 6 पुस्ताको अन्तर हुनुपर्ने उल्लेख छ। यसले आनुवांशिक विविधता कायम राख्छ, जुन विकासका लागि अत्यन्तै आवश्यक छ। यदि तपाईँलाई आफ्नो गोत्र थाहा छैन भने पहिला आफ्ना बुवा आमा, हजुरबुवा हजुरआमासँग सोध्नुहोस्। गाउँ, कुल पुजारी, पिण्डदान स्थल जस्तै भारतको गयाबाट पनि जानकारी पाउन सकिन्छ। यदि कतैबाट पनि आफ्नो गोत्र थाहा भएन भने गुरुबाट दीक्षा लिएर उनको गोत्रमा प्रवेश गर्न सकिन्छ। गोत्र परम्परा केवल सांस्कृतिक मात्र होइन, वैज्ञानिक पनि हो। हामीले यी परम्पराहरूको गहराई बुझ्न आवश्यक छ। आरम्भको उद्देश्य यही नै हो, ज्ञानलाई बुझ्ने र आगामी पुस्तासम्म सुरक्षित राख्ने। आजको यस एपिसोडको बारेमा आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र हाम्रो यस च्यानललाई सब्सक्राइब या फलो गर्नुहोस्। अब यो भिडियो यहीँ समाप्त गर्छु। नयाँ भिडियो र नयाँ विषयसँग फेरि भेटौँला। म सत्यराज बिदा माग्न चाहे। जय श्रीराम।